बित्तिकै अथवा महोत्सव भन्ने बित्तिकै रमाइलो गर्ने, मनोरञ्जन गर्ने, सांस्कृतिक रूपमा हामी प्रस्तुत हुने अथवा एक आपसमा खुसियाली साझेदारी गर्ने, शुभकामना आदान प्रदान गर्ने अथवा समग्रतामा भन्नुपर्दाखेरि हामी खुसी हुने दिनलाई हामी उत्सव अथवा महोत्सवको रूपमा चाहिँ लिने गर्छौँ। तर नेपालको सन्दर्भमा यो अलि पृथक साबित भएको छ। हामी नेपालका आदिवासी जनजातिहरूले लामो समयदेखि आफ्नो पहिचानलाई राज्यले स्वीकार गरिदिनु पर्यो भनेर आन्दोलनरत छौँ र हामीलाई लाग्थ्यो कि नेपालका आदिवासीहरूले पहिचान प्राप्त गरेर यो दिवसलाई हर्षोल्लासका साथ मनाउन पायो भने मात्रै त्यति बेला हामीलाई सुखको अनुभूति हुने थियो होला, समृद्धिको अनुभूति हुने थियो होला, राज्यले हाम्रो संस्कृतिलाई सम्मान गरेको अनुभूति हुने थियो होला, अथवा हाम्रो सबै खाले पहिरनलाई राज्यले सम्मान गर्थ्यो हुँदो हो भने हामी हर्षोल्लासका साथ हर्षपूर्वक चाहिँ यो पर्व मनाइराखेका हुन्थ्यौँ। तर आज विडम्बना छ, दुःखका साथ यहाँहरूलाई भन्नुपर्ने हुन्छ, हामी यो विश्व आदिवासी दिवस हर्षोल्लासका साथ मनाउन पाइराखेका छैनौँ। किनभने नेपालका आदिवासीहरूसँग आफ्नै खाले पीडा छ। राज्य सत्ता अथवा शासन पद्धतिबाट हामी बारम्बार विभेदमा परेका छौँ, अन्यायमा परेका छौँ। हाम्रो भाषा, हाम्रो धर्म, हाम्रो संस्कृतिमाथि राज्यबाट दमन भएको छ, हाम्रो भाषामाथि विभेद भएको छ, हाम्रो संस्कृतिलाई राज्यले सम्मान गरेको छैन। त्यसैले यो पर्वलाई हामीले हर्षोल्लासका साथ मनाउन सकेनौँ। त्यो कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। र विशेषतः हामी बारम्बार भन्ने गर्छौँ, नेपालको आदिवासी जनजातीय आन्दोलन अथवा नेपालको आदिवासीहरूको पहिचान राज्यले सम्बोधन गर्नु पर्थ्यो, नेपालको शासन पद्धतिमा समाविष्ट हुनु पर्थ्यो। त्यहाँ समाहित भएर सबै संस्कार, सबै संस्कृति, सबै भाषा, सबै पहिरन अथवा सबै मानव जातिले पनि राज्यको मूलधारमा आफूलाई स्थान बनाउन सक्थ्यो, तर आज त्यो हुन सकेको छैन। हामीले त बारम्बार भन्ने गरेका छौँ र मैले आज पनि देखिराखेको छु, जसरी हामी आज फरक संस्कृति, फरक पहिरनका साथ यहाँ उपस्थित भएका छौँ, आफ्नो आफ्नो पहिचान झल्किने पोसाक लाएर उपस्थित भएका छौँ, आफ्नो आफ्नो भाषाको अथवा आफ्नो आफ्नो संस्कृतिको नृत्य प्रस्तुत गरेका छौँ, गीत प्रस्तुत गरेका छौँ र हामी रङ्गी बिरङ्गी छौँ। हामी एउटै फुलबारीको विभिन्न थरीका फुलहरू जस्तै भएका छौँ। त्यसैले हामीले बारम्बार नेपालको शासन पद्धतिमा पनि आग्रह गरेका छौँ कि जसरी नेपाली समाज यति धेरै रङ्गिन छ, जसरी नेपाली समाज एउटा फुलबारीको विभिन्न थरी विभिन्न रङका फुलहरू छन्, त्यसरी नै हामी नेपाली समाज मिलेर बसेका छौँ। एउटा समुदायले अर्को समुदायको सम्मान गरेका छौँ, एउटा संस्कृतिले अर्को संस्कृतिको सम्मान गरेका छौँ, अर्को संस्कृतिलाई ऐक्यबद्धता जनाएका छौँ। त्यसै गरी हामीले बारम्बार आग्रह गरेका छौँ कि जसरी नेपाली समाज रङ्गिन छ, जसरी नेपाली समाजमा सबैको प्रतिनिधित्व छ, त्यसरी नै सिंहदरबार पनि रङ्गिन भइदिए हुन्थ्यो भन्ने हामीले अपेक्षा गरेका थियौँ। सिंहदरबार त्यसरी नै रङ्गी बिरङ्गी भएर यो नेपाल देश सबैको साझा फुलबारी हो भन्न पाए हुन्थ्यो भन्ने पनि हामीलाई लागेको छ। तर विडम्बना, तर दुःखका साथ यहाँलाई पनि साझेदारी गर्नुपर्ने हुन्छ कि आज सिंहदरबार रङ्गी बिरङ्गी छैन। आज सिंहदरबारमा एउटा मात्रै फुल फुलेको छ। अनि हामीले बारम्बार परिकल्पना गरेका छौँ कि एउटै मात्रै फुल फुलेर बगैँचा सुन्दर हुँदैन, एउटै मात्रै फुल फुलेर देश सुन्दर बन्न सक्दैन।
त्यसैले हामीले बारम्बार नेपाल सरकारलाई आग्रह गरेको कुरा के हो भने सबै फुलले फुल्न पाउनुपर्छ, सबै कोपिलाहरू फक्रिन पाउनुपर्छ, सबै फुलका वासनाहरू सबैले लिन पाउनुपर्छ, त्यो हामीले आग्रह गरेका छौँ। तर यहाँ के भइदियो भने एउटै फुल फुल्यो, एउटै कोपिला फक्रियो, एउटै रङको फुल फुल्यो, अनि त्यही रङको फुल एकै ठाउँमा रहँदाखेरि नेपाल सुन्दर रहेन, नेपाल राम्रो देखिएन, नेपालमा समृद्धि भएन, नेपाल विकसित रहेन। त्यसैले हामीले बारम्बार नेपाल सरकारलाई आग्रह गरेका छौँ कि नेपालका सबै जात जातिलाई समान व्यवहार गरियोस्, नेपालका सबै जात जातिलाई सिंहदरबारमा प्रवेश गराइयोस्, नेपालका सबै जात जातिलाई चाहिँ सबै जात जातिको भाषाको समान अवसर अथवा समान हैसियत बनाइयोस्, सबै संस्कृतिलाई सबै नेपालीले मेरो पनि हो भन्ने वातावरण नेपाल सरकारले बनाओस् भनेर हामीले बारम्बार आग्रह गरेका छौँ। तर त्यो हुन सकेको छैन। त्यसैले नेपाल पछाडि परेको छ। हामीले यही बारम्बार भनेका छौँ। र मैले नेपालबाट इजरायलमा जो आउनुभएको छ, नेपाली दाजुभाइहरू आउनु भएको छ, नेपाली दिदीबहिनीहरू आउनु भएको छ, यहाँहरूले आफ्नो भूमिमा बस्ने इच्छा हुँदाहुँदै पनि विभिन्न समस्या, विभिन्न उद्देश्यका साथ यहाँ आउनु भएको छ। तर पनि यहाँहरूले नेपाल र नेपालीप्रतिको जो एउटा झुकाव, जो एउटा माया, जो एउटा आफ्नो चाहिँ तपाईँको सबै खाले चाहिँ इच्छाहरू प्रकट गर्नु भएको छ। नेपाल सधैँ फुलिरहोस्, नेपाल सधैँ हाँसिरहोस्, नेपाली सधैँ सुखी बनिरहोस्, यहाँहरूको पनि परिकल्पना छ। तर त्यो आजसम्म हुन सकेको छैन। र हामीले बारम्बार भनेका छौँ कि नेपालमा भएका विभिन्न खाले घटना र परिघटनाहरू छन्, नेपालमा विभिन्न खाले राजनैतिक परिवर्तनहरू भएका छन्, नेपालमा विभिन्न खाले आन्दोलनहरू भएका छन्। त्यसैले सबै खाले घटना र परिघटना, सबै खाले इतिहासलाई हामीले साक्षी बनाउनुपर्छ, इतिहासबाट हामीले पाठ सिक्नुपर्छ र त्यही इतिहासबाट सिकेको पाठलाई आउने दिनहरूमा समृद्ध नेपाल बनाउनको लागि, विकसित मुलुक बनाउनको लागि अथवा नेपाललाई पनि संसारभर चिनाउनको लागि सबैले आफ्नो आफ्नो भूमिका निर्वाह गर्नु पर्थ्यो। तर आज त्यो हुन सकेको छैन। हामीले त भन्यौँ नेपालका आदिवासीहरूको पहिचानलाई राज्यले सम्मान गर्नुपर्छ, नेपालमा बोलिने सबै भाषा भाषीहरूको राज्यले पहिचान गर्नुपर्छ, नेपालमा भएका सबै धर्मावलम्बी सबै संस्कृतिहरूलाई राज्यले मान्यता दिनुपर्छ भनेर हामीले बारम्बार आग्रह गर्यौँ। र हामीले भन्यौँ नेपालका आदिवासीहरू, नेपालका चाहिँ अरू उत्पीडित मधेसीहरू अथवा दलितहरू अथवा पछाडि परेका क्षेत्रहरू अथवा महिलाहरू अथवा मुस्लिमहरू पीडित छन्, विभेदमा छन्, अन्यायमा छन्। हिजो निरङ्कुश राणा शासनको अन्यायमा परेका थिए, विभेदमा परेका थिए। हिजो राजाको प्रत्यक्ष शासनकालमा विभेदमा परेका थिए, अन्यायमा परेका थिए। र त्यसपछि नेपाली जनताको महत्त्वपूर्ण योगदान, नेपाली जनताको चाहिँ महत्त्वपूर्ण चाहिँ त्यो समय र परिवर्तनसँगै नेपालमा धेरै खाले परिवर्तनहरू भए। नेपालमा राणा शासनको अन्त्यको लागि क्रान्ति भयो। नेपालमा त्यसै गरी फेरि पञ्चायत व्यवस्थाको अन्त्यको लागि क्रान्ति भयो। नेपालमा बहुदलीय प्रजातन्त्र स्थापना गर्नको लागि क्रान्ति भयो। नेपालमा चाहिँ सशस्त्र जनयुद्धको क्रान्ति भयो। नेपालमा फेरि त्यस्तै 62-63 को चाहिँ जनआन्दोलनको क्रान्ति पनि नेपालमा भयो। र यो सबै खाले क्रान्ति, सबै खाले परिवर्तनलाई नेपालको शासकहरूले संस्थागत गर्न सकेन। जसरी नेपालका सबै खाले शहीदहरूले परिकल्पना गरेको अथवा शहीदहरूको सपनालाई नेपालको शासकहरूले पुरा गर्न सकेन, सम्बोधन गर्न सकेन। त्यसैले हामीले बारम्बार भनेका छौँ कि नेपालका आदिवासीहरू हिजो राणा शासनको अन्त्यको लागि लड्यो, हिजो राणाहरूले गरेको चाहिँ अन्याय, अत्याचार र विभेदको लागि आवाज उठायो। त्यसैले त लखन थापा मगर प्रथम शहीद हुन पुग्यो। त्यसै गरी राणाहरूको अन्याय र अत्याचारलाई तपाईँको अन्त्य गर्नको लागि धेरै चाहिँ नेपालीहरू शहीद हुनु पर्यो। त्यसै गरी पञ्चायती शासन व्यवस्थाको अन्त्यको लागि पनि शहीद हुनु पर्यो। बहुदलीय प्रजातन्त्र स्थापना गर्नको लागि पनि शहीद हुनु पर्यो। अनि महान जनयुद्ध भनिएको जनयुद्धलाई सफल बनाउनको लागि पनि धेरै नेपालीहरूले चाहिँ रगत बगाउनु पर्यो। त्यसै गरी 62-63 सालको परिवर्तनलाई चाहिँ अगाडि बढाउनको लागि पनि नेपालीहरू शहीद हुनु पर्यो। त्यसैले अहिले सम्म नेपालका यो परिवर्तनहरूमा आदिवासीहरूको ठुलो योगदान छ। हिजो जनयुद्धमा धेरै आदिवासी जनजातिहरू लडे, मगरका छोराहरू शहीद भए, गुरुङका छोराहरू शहीद भए, तामाङका छोराहरू शहीद भए, राई, लिम्बू, शेर्पाका, हेल्मोका अथवा सबै आदिवासी जनजातिहरू त्यहाँ चाहिँ अधिकतमभन्दा अधिकतम चाहिँ त्यहाँ शहीद हुनु पर्यो, अनि अन्याय र अत्याचारमा पर्नु पर्यो, अन्धा अपाङ्ग हुनु पर्यो, अहिले चाहिँ कोही टुहुरा हुनु पर्यो, कोही छोराछोरी विहीन हुनु पर्यो, कोही श्रीमान विहीन हुनु पर्यो, कोही श्रीमती विहीन हुनु पर्यो। त्यसैले हामीले बारम्बार आग्रह गरेका थियौँ कि नेपालका आदिवासीहरू हिजो अरूका लागि लडे, हिजो राणा शासन अन्त्यको लागि लडे, हिजो पञ्चायती शासन व्यवस्थाको अन्त्यका लागि लडे, बहुदलीय प्रजातन्त्र स्थापना गर्नको लागि लडे, जनयुद्धलाई सफल बनाउनको लागि लडे। तर त्यसरी लड्दाखेरि नेपालका आदिवासीहरूले कहीँ पनि मुक्ति पाउन सकेन, कहीँ पनि मुक्ति फेला पार्न सकेन। सबै आन्दोलनमा, सबै इतिहासमा, सबै परिवर्तनमा चाहिँ नेपालका आदिवासीहरूलाई चाहिँ प्रयोग मात्रै गरियो। सबै आदिवासी अथवा सबै आन्दोलनमा नेपालका आदिवासीहरूलाई प्रयोग गरेर चाहिँ आन्दोलनहरू सफल बनाए। त्यो सफल बनाइसकेपछि तपाईँले देख्नुहुन्छ अहिलेको सिंहदरबार आदिवासीको छैन, आदिवासीको हुन सकेन। त्यसैले हामीले बारम्बार आग्रह गरेका छौँ कि नेपालका सबै आदिवासीहरूलाई चाहिँ हामीले निवेदन गरेका छौँ कि अब आफ्नो लागि लड्ने अवस्था आयो, आफ्नो लागि मर्ने दिन आयो, आफ्नो सन्ततिको लागि, आफ्नो पहिचानको लागि, आफ्नो चाहिँ संस्कृति अथवा भाषा अथवा सबै खाले पहिचानलाई चाहिँ सम्बोधन गराउनको लागि अब आफ्नो निम्ति आफै लड्नुपर्ने अवस्था आयो। त्यसका लागि एकजुट हौँ, एकै ठाउँमा जम्मा हौँ, एकै ठाउँमा भेला हौँ, एउटै आवाज बुलन्द रूपमा अगाडि बढाउँ भनेर हामीले बारम्बार आग्रह गरेका छौँ। त्यसैले यहाँहरूले नेपालको परिस्थिति, नेपालको राजनीतिक घटनाक्रम सायद नजिकबाटै निहालेर बस्नु भएको छ, हेर्नु भएको छ, धेरै खाले परिवर्तनहरू भइराखेका छन्। हामीले त बारम्बार नेपाल सरकारलाई आग्रह गरेका थियौँ कि नेपालको परिवर्तनसँगै नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भएपछि नेपालको सबै संस्कृति, सबै भाषा अथवा सबै पहिरनले चाहिँ समान चाहिँ व्यवहार हुन्थ्यो होला, त्यो हामीले सोचेका थियौँ। र गणतन्त्र आइसकेपछि हुन पनि भयो। हामीले लोसारमा, तमु लोसारमा चाहिँ बिदा पायौँ, हामीले सोनाम लोसारमा बिदा पायौँ, हामीले ग्याल्पो लोसारमा बिदा पायौँ, माघे माघे सङ्क्रान्तिमा बिदा पायौँ, उधौली उभौलीमा बिदा पायौँ। र नेपालका आदिवासीहरूले अनुभूति गर्यो कि बल्ल गणतन्त्र आएछ, बल्ल गणतन्त्र आएछ, सिरिपेच नभएको चाहिँ अहिले नयाँ गणतन्त्र आएछ भनेर नेपालीहरूले चाहिँ अनुभूति गर्यो, नेपालका आदिवासीहरूले अनुभूति गर्यो। र यसरी नै हुँदै जाने क्रममा 2072 सालमा संविधान बन्यो र संविधान बनिसकेपछि विभिन्न खाले संविधानलाई कार्यान्वयन गराउने क्रममा चाहिँ विभिन्न खाले निर्वाचनहरू भए र त्यही विभिन्न खाले निर्वाचनहरूको अन्त्यमा सङ्घीय व्यवस्थापिका संसदको पनि निर्वाचन भयो। र त्यो निर्वाचनपछि एक थरी दल एक ठाउँमा उभिएर बहुमत प्राप्त गर्यो र बहुमत प्राप्त गरिसकेपछि उसले सरकार बनायो र सरकार बनाइसकेपछि नेपालका आदिवासी जनजातिहरूले अपेक्षा गरेको थियो कि यो त संविधान कार्यान्वयन भइसकेपछिको, यो त सङ्घीय लोकतान्त्रिक गणतन्त्र पछिको निर्वाचित सरकार, यसले नेपालका सबै धर्म, सबै जाति, सबै भाषाभाषी, सबै संस्कृति, सबै वेशभूषालाई समान व्यवहार गर्छ होला, अब अझै परिष्कृत ढङ्गले अगाडि बढ्छ होला, सबैले सम्मानजनक बाँच्न पाउँछ होला, एउटा जाति र अर्को जातिको बीचमा विभेद हुँदैन होला, एउटा धर्म र अर्को धर्मको बीचमा वैमनस्यता उत्पन्न हुँदैन होला, समाजमा सबै सामाजिक सद्भावका साथ चाहिँ एउटा छिमेकीले अर्को छिमेकीलाई चाहिँ सम्मानका साथ चाहिँ बाँच्न पाउँछ होला, सहयोग गर्छ होला, त्यो हामीले परिकल्पना गरेका थियौँ। तर विडम्बना, अहिलेको सरकार झन् हामीलाई लाग्यो कि राणा शासनभन्दा पनि क्रूर देखिएको छ, राजाको प्रत्यक्ष शासन व्यवस्था भन्दा पनि क्रूर देखिएको छ, अथवा यो सरकार निरङ्कुश भएको छ। र हामीले त लाग्थ्यो कि यो लोसार, यो माघी, यो उधौली उभ्यौलीलाई अझ परिष्कृत गर्थ्यो होला झन् भनेर लागेको त यो सरकारले, झन् लोकतान्त्रिक सरकारले भनेको त हामीले बारम्बार आग्रह गऱ्यौँ। तर झन् आदिवासी जनजातिहरूका अथवा अरू धर्मावलम्बीहरूका अथवा हिन्दू धर्मका अथवा अरू विभिन्न धर्मावलम्बीहरूका पनि विभिन्न खाले चाडपर्वहरूलाई कटाइदियो, घटाइदियो, हटाइदियो। त्यसैले हामीले भन्यौँ कि यो सरकार निरङ्कुश भयो, यो सरकार जनताको पक्षमा रहेन, यो सरकार आदिवासीको हितमा रहेन भन्दै गर्दाखेरि हामीले बारम्बार आग्रह गऱ्यौँ यो निर्णय फिर्ता गरियोस् भनेर, तर हुन सकेन। र हामीले यो सरकारले विभिन्न खाले निर्णयहरू गरे, यहाँहरूलाई पनि अवगत नै होला। यो सरकारले यातायातको सिन्डिकेट अन्त्य गर्ने निर्णय गर्यो, यो सरकारले ठेकेदारहरूलाई ठेगान लगाउने निर्णय गर्यो, यो सरकारले माइतीघर मण्डलामा जम्मा हुन नदिने निर्णय गर्यो, यो सरकारले चाहिँ एनजिओ आइएनजिओमा काम गर्नेहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने भन्ने निर्णय गर्यो। अनि हामीलाई लाग्यो कि सरकार अझै निरङ्कुश हुँदै गयो। र त्यसपछि हामीले देख्यौँ कि सरकारले गरेको निर्णय त यो दुई तिहाई बहुमतको सरकारले गरेको निर्णय त पक्कै पनि अब अझ निरङ्कुश हुँदै अगाडि जान्छ, यो फिर्ता हुँदैन होला भन्ने हामीले सोचेका थियौँ। तर बिस्तारै बिस्तारै सिन्डिकेट पनि फिर्ता भयो, ठेकेदारहरूको पनि निर्णय फिर्ता भयो, माइतीघरमा जम्मा हुन नपाउने निर्णय पनि फिर्ता भयो, सबै खाले निर्णयहरू फिर्ता भयो। तर आदिवासी जनजातिहरूको चाडपर्वमा दिइने सार्वजनिक बिदा कटौतीको निर्णय चाहिँ फिर्ता हुन सकेन। त्यसरी हामीलाई लाग्यो कि सरकारले यहाँनिर पनि विभेद गर्यो, सरकारले यहाँनिर पनि आदिवासीहरूलाई विभेद गर्यो, त्यसैले यो सरकार निरङ्कुश बनेर अगाडि बढेको छ, यो चाहिँ हाम्रो लागि मान्य हुँदैन भनेर हामीले बारम्बार भन्यौँ। तपाईँले हिजो मात्र नेपाल सरकारले नेपाल देशमा पनि गरिदिएको भए हामीलाई पनि खुसी हुने थियो होला, हामी पनि चाहिँ खुसीको अनुभूति गर्ने थियौँ होला, तर त्यो आज हुन सकेको छैन। त्यसैले हामीले बारम्बार आदिवासी जनजातिहरूको पहिचानको कुरा गऱ्यौँ, हामीले बारम्बार आदिवासीहरूको चाहिँ तपाईँको अधिकारका कुरा गऱ्यौँ, हामीले बारम्बार भन्यौँ यो संविधानमा आदिवासी जनजातिहरूको हक अधिकारलाई यो संविधानले समेट्न सकेन, संविधानले सम्बोधन गर्न सकेन, विभेदको अन्त्य गर्न सकेन, मधेसीहरूलाई सम्बोधन गर्न सकेन अथवा महिला, मुस्लिम, दलितहरूलाई सम्बोधन गर्न सकेन। त्यसैले यो संविधान अपुरो छ, यो संविधान अपूर्ण छ, यो संविधान काफी छैन, यो संविधानमा असन्तुष्टि छ। त्यसैले त्यस्तै खाले असन्तुष्टिहरूलाई चाहिँ तपाईँको निराकरण गर्नको लागि, हटाउनको लागि हामीले बारम्बार भनेका छौँ कि संविधान संशोधन गरेर सबै जात जाति, सबै भाषा भाषी, सबै धर्मावलम्बीहरूको चाहिँ तपाईँको समान चाहिँ हैसियत राख्ने गरेर संविधान बनाइनुपर्छ। अनि मात्रै मुलुक समृद्ध बन्न सक्छ, अनि मात्रै मुलुक चाहिँ विकसित हुन सक्छ भनेर हामीले बारम्बार भनेका छौँ। तर अहिलेको सरकार, अहिलेको शासन पद्धति, अहिलेको शासकहरू यहाँले सुन्नु भएको छ होला, सरकारको नारा समृद्ध नेपाल र सुखी नेपाली सरकारले परिकल्पना गरेको छ, सरकारले भनेको छ। अनि हामीले भनेका छौँ कि नेपालमा जबसम्म आदिवासी जनजाति, महिला, मधेसी, मुस्लिम, दलितहरूको चाहिँ तपाईँको अधिकारलाई स्थापित गर्न सक्दैन, अधिकारलाई सम्बोधन गर्न सक्दैन, तबसम्म नेपालीहरू खुसी हुन सक्दैन। हामीले बारम्बार भनेका छौँ कि नेपालमा 37% भन्दा बढी जनसङ्ख्या आदिवासीको छ, दलितको त्यति नै छ, त्यसै गरी मुस्लिमको छ, मधेसीको छ। अनि मुस्लिम, मधेसी, दलित र आदिवासीहरू चाहिँ फरक ढङ्गले असन्तुष्ट भइराख्ने, अनि उनीहरू चाहिँ दुखी भइराख्ने, उनीहरूको पहिचान चाहिँ राज्यले नामित गर्दै जाने, अनि सरकार चाहिँ सुखी नेपालीको परिकल्पना गर्ने हो भने यो सम्भव छैन। यो त झन् द्वन्द्व हुन सक्छ, यसले त झन् झै झगडा हुन सक्छ, यसले त झन् वैमनस्यता उत्पन्न हुन सक्छ भनेर हामीले राज्यलाई भनेका छौँ। यहाँहरूले पनि मैले यहाँलाई पनि आग्रह गर्न चाहन्छु कि यहाँहरू विभिन्न समाज हुनुहुन्छ, यहाँ तपाईँको आदिवासी जनजाति मात्रै होइन, अरू विभिन्न पत्रकारिता गर्ने साथीहरू हुनुहुन्छ, अरू विभिन्न नेपाली समाजहरू हुनुहुन्छ, अरू विभिन्न सङ्घ संस्था खोलेर रहनुभएका सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु कि नेपालमा नेपाल सरकारले एउटा जातिलाई चाहिँ काखमा च्याप्ने, अर्को जातिलाई चाहिँ पाखा लगाउने हो भने समृद्धि सम्भव छैन, मुलुकमा चाहिँ समृद्धि विकास सम्भव छैन।
त्यसैले मैले यहाँलाई आग्रह गर्न खोजेको चाहिँ के हो भने तपाईँहरूले आफ्नो आफ्नो सङ्घ सङ्गठनबाट, आफ्नो आफ्नो सङ्घ संस्थाबाट नेपाल सरकारलाई चाहिँ आग्रह गर्नुहोस् कि, नेपाल सरकारलाई चाहिँ अनुरोध गर्नुहोस् कि सबैलाई चाहिँ समान दृष्टिकोणले हेर्नु पर्यो। लोकतन्त्रमा सबैको समान सहभागिता हुनु पर्यो। गणतन्त्रमा सबैले सुखको अनुभूति गर्नु पाउनु पर्यो, सबैको भाषा बोल्न पाउनु पर्यो, सबैको संस्कृतिले चाहिँ तपाईँको सम्मान पाउनु पर्यो भनेर यहाँले आग्रह गरिदिनु भयो भने जसरी नेपाली समाज यहाँ चाहिँ मिलेर बस्नु भएको छ, त्यहाँ पनि नेपाली समाज त्यस्तै मिलेर बस्ने वातावरण बनाउनको लागि सम्भवतः यहाँहरूले सहयोग गर्नुपर्छ। त्यो हामीले अपेक्षा गरेका छौँ। मलाई लाग्छ कि हामी यहाँ धेरै समाजका साथीहरू छौँ, धेरै समाजहरू छौँ। यो यहाँ भएका समाजलाई पनि मलाई लाग्छ हामीलाई जसरी नेपालमा नेपाल सरकारले विभेद गरेको छ, यो इजरायलमा राजदूतावासले त्यस्तो नगरोस्, त्यस्तो नहोस्। सबै समाजलाई, सबै समुदायलाई चाहिँ सम्मानको भावनाले दूतावासले पनि हेरोस् अथवा हेरिराख्नु भएको छ होला। यदि हेर्न भ्याउनु भएको छैन भने पनि सबैतिर चाहिँ ध्यान दृष्टि पुर्याउनु हुनेछ भन्ने मैले आग्रह गर्न चाहन्छु। र यहाँहरूले चाहिँ सबै समुदाय, सबै जात जाति, सबै भाषाभाषी, सबै धर्मावलम्बी, सबै संस्कृतिलाई चाहिँ यो नेपाली दूतावासले चाहिँ समान व्यवहार गरेको छ, समान सहभागिता जनाएको छ अथवा सबैलाई चाहिँ राम्रो गरेको छ भन्ने सन्देश नेपाल सरकारलाई परोस्। अनि नेपाल सरकारको, नेपालको कार्यकारी प्रधानमन्त्रीको घैँटोमा पनि झिलिक्क बत्ती बलोस्, त्यो आग्रह गर्न चाहन्छु। हामीले त भन्यौँ, नेपाल सरकारलाई त बारम्बार आग्रह गरेका छौँ, यदि नेपालका आदिवासीहरूलाई नेपाल सरकारले यस्तै विभेद र यस्तै अन्याय, यस्तै अत्याचार गर्दै जाने हो भने, नेपालका आदिवासी जनजातिहरूले उठाएका मुद्दाहरूलाई सम्बोधन नगर्ने हो भने, पहिचान स्थापित नगराउने हो भने नेपालका आदिवासीहरू अब चुप लागेर बस्दैनन्। हामीले अस्ति काठमाडौँमा 2 दिने राष्ट्रिय राजनीतिक सम्मेलन गरेका थियौँ र त्यो 2 दिने राष्ट्रिय राजनीतिक सम्मेलनमा हामीले एउटा निष्कर्ष निकालेका छौँ कि यदि नेपाल सरकारले नेपालका आदिवासीहरूलाई पहिचान नदिने हो भने, उनीहरूको मुद्दालाई सम्बोधन नगराउने हो भने नेपालका आदिवासीहरूले अब अर्कै अर्कै संसद खोल्छ, अर्कै सरकार बनाउँछ, अर्कै हाउस बनाउँछ अनि आफ्नो कुराहरू त्यहीँ बहस गर्छ। हामीले बारम्बार भनेका छौँ, यदि नेपालका आदिवासी जनजातिले उठाएका मुद्दाहरूलाई तपाईँको बानेश्वरको तपाईँको सभाले, बानेश्वरको सङ्घीय व्यवस्थापिका संसदले चाहिँ छलफल चलाउँदैन भने, बहसमा ल्याउँदैन भने, संवाद गर्दैन भने बानेश्वरको अर्कोपट्टि आदिवासीहरूको छुट्टै सङ्घीय संसद बन्छ। हामीले त्यो उद्घोष गरेका छौँ। सङ्घमा मात्रै होइन, केन्द्रमा मात्रै होइन, काठमाडौँमा मात्रै होइन, सातवटै प्रदेशमा समानान्तर संसद बन्छ, सरकार बन्छ अनि आफ्नो शासन आदिवासीहरूले आफै गर्छ। त्यो उद्घोष गरेका छौँ, त्यो योजना बनाएका छौँ। त्यसैले हामीले नेपाल सरकारलाई भनेका छौँ कि नेपालका आदिवासीहरू अब नेपाल सरकारप्रति झुकेर जाँदैन, अब आग्रह गर्न जाँदैन, अब निवेदन लिएर चाहिँ अनुरोध गर्न जाँदैन, अथवा चाहिँ तपाईँको हाम्रो चाहिँ यो यो मागपत्र हो भनेर अब मागपत्र बुझाउँदैन। हामीले धेरै बुझायौँ। यदि हामीले बुझाएको चाहिँ मागपत्रहरू, हामीले बुझाएका विभिन्न खाले मागहरू एक ठाउँमा थुपर्ने हो भने पनि सायद मलाई लाग्छ धेरै थुप्रो भइसक्थ्यो होला, धेरै बन्डेलहरू भइसक्थ्यो होला। त्यसैले नेपालका आदिवासी जनजातिले अथवा नेपाल आदिवासी जनजाति महासङ्घले अब नेपाल सरकार समक्ष गएर अब आफ्नो मागपत्र प्रस्तुत गर्दैन। अब सडकबाट देखाउँछ, सदनबाट देखाउँछ, हामी सबै ठाउँबाट देखाएर नेपाल सरकारले जबरजस्त आदिवासीहरूमाथि फेरि उत्पीडन अथवा फेरि विभेद, फेरि अन्याय गर्दै गयो भने विस्फोट हुन्छ। अब नेपालका आदिवासीहरू चुप लागेर बस्दैन। त्यसैले हामीले बारम्बार आग्रह गरेका छौँ कि हामीले नेपालमा सबै दलित पनि अन्यायमा परेको छ, मधेसीहरू पनि अन्यायमा परेको छ, खस क्षेत्रीहरू पनि अन्यायमा परेको छ र हामीले सबैलाई आग्रह गरेका छौँ कि नेपालको शासन पद्धति एकल जातीय भयो, एउटै मात्रै भाषा बोल्नेहरूको भयो, एउटै मात्रै संस्कृति मान्नेहरूको भयो, एउटै मात्रै धर्म मान्नेहरूको भयो यो देश। त्यसैले यहाँ विभेद रह्यो, विभेद भयो र यही विभेदको अन्त्यको लागि मैले अघि नै यहाँलाई उद्घोष गरेको छु कि सबै जात जाति अब सबै फुलहरू सबै कोपिलाहरू फक्रन पाउने अवसर नेपाल सरकारले दियो भने मुलुक समृद्ध बन्छ, नेपालीहरू सुखी बन्छ। होइन भने फेरि एउटै भाषा, एउटै संस्कृति, एउटै धर्म, एउटै जातिको मात्रै वर्चस्व रह्यो भने देश दुर्घटनामा पर्छ। हामीले त्यो देखेका छौँ, हामीले त्यो सिनारियो बुझेका छौँ। किनभने हेर्नुहोस्, नेपालमा अहिले पनि धेरै मधेसीहरूले शासन सत्ता आफ्नै हातमा लिन पाउनुपर्छ भनेको होइन, मात्रै जनसङ्ख्याको आधारमा हाम्रो पनि प्रतिनिधित्व त गराइदेऊ न मात्रै भनेको हो। तर एउटा समुदायले मात्रै प्रतिनिधित्व गर्ने, हेर्नुहोस् 12% रहेको चाहिँ आर्य समुदायको मात्रै सधैँ वर्चस्व रहने, त्यसरी यो सम्भव छैन। तपाईँले देख्नुभयो होला, जापान देख्नु भएको छ, कोरिया देख्नु भएको छ, यही इजरायल देख्नु भएको छ। हिजो तपाईँको चाहिँ जापानमा बम खसालेको कति वर्ष नै भएको छ, कोरिया चाहिँ दुई टुक्रा भएको कति वर्ष नै भएको छ, हङकङ हेर्नुहोस्, चाइना हेर्नुहोस्, हाम्रै अनुहार भएको मान्छेहरू छन्, शासन हाम्रै अनुहार भएकाहरूले गरिराखेका छन्, अनि त्यो देश त फेरि विकसित भएको छ। हिजो जापानको चाहिँ तपाईँको हिरोसिमा र नागासाकीमा बम खसालेर मरुभूमि बनायो होइन, अनि त्यो बालुवै बालुवा भएको ठाउँमा कालो माटो ल्याएर चाहिँ त्यसरी उर्वर बनायो त हाम्रै अनुहार भएकाले बनायो होइन। हङकङमा हेर्नुहोस्, त्यति धेरै चाहिँ तपाईँको विकास हाम्रै अनुहारले गरेका होइन, कोरियामा हाम्रै अनुहारले गरेका होइन। त्यसैले हामीले आग्रह गरेका के हौँ भने यदि नेपालमा पनि हाम्रा अनुहार भएकाहरूलाई चाहिँ शासनमा चाहिँ साझेदारी गर्यो भने, हामीले हाम्रो मात्रै हुनुपर्छ भने होइन, साझेदारी गरियो भने मुलुक समृद्ध बन्छ, मुलुक विकसित हुन्छ। यदि विकास हुने भए त हेर्नुहोस् न, यहाँ अहिलेको शासकहरूले आजदेखि राज्य सञ्चालन गरे हो, उनीहरू देश विदेश घुमेका छैनन्, उनीहरू इजरायल आएको छैनन्, इजरायलको मोटर बाटो देखेका छैनन्, इजरायलको रेल हिँड्ने लिक देखेका छैनन्, यहाँको चाहिँ तपाईँको चाहिँ विभिन्न गगनचुम्बी भवनहरू देखेका छैनन्, यहाँको शासन पद्धति बुझेका छैनन्, बुझेका छैनन्। तर के गर्छ, आफ्नो देशमा त्यो लागू गर्दैन, आफ्नो देशमा बनाउनतिर जाँदैन। त्यसैले अहिलेकै स्थितिमा यही शासन पद्धति यस्तै व्यक्तिहरूले चाहिँ नेपाललाई विकसित बनाउन सक्दैन, नेपाललाई समृद्ध बनाउन सक्दैन। त्यसैले अब नेपालमा परिवर्तनको खाँचो छ, त्यो परिवर्तन अब हामीले गराउनुपर्छ। र हामीले परिवर्तन गराइसकेपछि हामीले बारम्बार भनेका छौँ कि सबै जात जाति, सबै भाषाभाषी, सबै धर्मावलम्बी, सबै संस्कृति मान्नेहरूको चाहिँ तपाईँको साझेदारी भयो भने मुलुक समृद्ध बनिहाल्छ। हामीले बारम्बार भन्यौँ नि, तपाईँको देशमा प्रजातन्त्र दिवस मनाउनु पर्यो भने अथवा गणतन्त्र दिवस मनाउनु पर्यो भने, बाल दिवस मनाउनु पर्यो भने अथवा सैनिक मञ्चमा सैनिक दिवस मनाउनु पर्यो भने यही हाम्रो चाहिँ पोसाकहरू प्रदर्शन गरिन्छ, यही हाम्रो चाहिँ तपाईँको बक्खुहरू लगाइदिन्छन् अथवा यही गुन्युचोली लगाइदिन्छन्। अनि त्यो गुन्युचोलीको सम्मानको लागि, त्यसको संरक्षणको लागि राज्यले कुनै कदम चाल्नु पर्दैन, नीति बनाउनु पर्दैन। अनि आदिवासीको पहिरनलाई प्रयोग मात्रै गरिदिने, हाम्रो गाना हाम्रो नाचलाई चाहिँ प्रदर्शन मात्रै गरिदिने, संरक्षण नगरिदिने, सम्मान नगरिदिने, पहिचान नदिने, हाम्रो यहीँनिर मात्रै हो कुरा। जसरी हामीले चाहिँ हाम्रो पोसाकहरू लाएर चाहिँ प्रदर्शन गरिराखेका छौँ, हामीले चाहिँ देखाइराखेका छौँ, राज्यले सम्मान गरिदिनु पर्यो नि। यो गुरुङको पहिरन हो भनेर पहिचान दिनु पर्यो नि, यो तामाङको पहिरन हो भनेर पहिचान दिनु पर्यो नि, अथवा तपाईँको चाहिँ किराँतीहरूको ढोल झ्याम्टा हो भनेर पहिचान दिनु पर्यो नि, तामाङको डम्फु हो भनेर अथवा गुरुङ र मगरहरूको मादल हो भनेर चाहिँ पहिचान दिनु पर्यो नि। अनि पहिचान चाहिँ नदिने, प्रयोग मात्रै गरिदिने, यो चाहिँ अन्याय हो। त्यसैले यस्तै खाले अन्याय, यस्तै खाले विभेदको लागि चाहिँ हामीले आन्दोलन गरेका हौँ। हामीले कुनै समुदायलाई चाहिँ तपाईँको चाहिँ नकारात्मक ढङ्गले हेर्नको लागि, कुनै भाषालाई हामीले बहिष्कार गर्नको लागि, कुनै संस्कृतिलाई पाखा लगाउनको लागि हामीले आन्दोलन गरेका होइनौँ। त्यसैले म सबै नेपाली समुदायलाई आग्रह गर्न चाहन्छु कि नेपालका आदिवासी जनजातिहरूले गरेका आन्दोलन जातिवादी होइन। नेपालका आदिवासीहरूले गरेका आन्दोलन कुनै समुदायको विरुद्धमा होइन, कुनै जातिको विरुद्धमा होइन, कुनै धर्मको विरुद्धमा होइन। यो त मात्रै समानताको आन्दोलन हो। यो त मात्रै समान दृष्टिकोणले हेर्नु पर्यो, समान सहभागिता हुनु पर्यो भन्ने खाले आन्दोलन मात्रै हो। त्यही ढङ्गले बुझिदिनको लागि म आग्रह गर्न चाहन्छु। हामीसँग धेरै नेपाली दाजुभाइहरू हुनुहुन्छ, हामी खस आर्यको पनि छौँ, हामी आदिवासी जनजातिहरू पनि छौँ, हामी अरू समुदाय पनि छौँ, हामी मिलेर बसेका छौँ, मिल्न चाहन्छौँ, एउटाले अर्कोलाई सम्मान गर्न चाहन्छौँ।
र राज्यले पनि त्यसरी नै सम्मान गरिदियो भने मात्रै मुलुक समृद्ध बन्न सक्छ, मुलुकमा शान्ति कायम रहन सक्छ, मुलुकमा चाहिँ द्वन्द्व हुँदैन। र यदि एउटै मात्रै, मैले अघि भने, एउटै मात्रै जाति, एउटै मात्रै भाषा, एउटै मात्रै संस्कृति, एउटै मात्रै पहिरनको वर्चस्व राख्न खोज्ने प्रयास भयो भने मुलुक द्वन्द्वतिर जान्छ। त्यसैले द्वन्द्वलाई न्यूनीकरण गरेर नेपाली जनतालाई सधैँ अमन, चैन, शान्ति, सुव्यवस्था कायम राख्नको लागि सबै जात जाति, सबै भाषा भाषीको समान ढङ्गले व्यवहार गरिनुपर्छ। अनि मात्रै मुलुक समृद्ध बन्छ, अनि मात्रै मुलुकमा विकास हुन्छ। र मैले यहाँ महामहिम आदरणीय राजदूत निरञ्जन दाईलाई पनि आग्रह गर्न चाहन्छु कि जसरी नेपाली समाज, नेपाली समुदाय हामी यसरी मिलेर बसेका छौँ, यहाँले समान दृष्टिकोणले चाहिँ हेरिराख्नु भएको छ होला। नेपाल सरकारलाई पनि त्यस्तै चाहिँ समान दृष्टिकोणले हेर्ने चाहिँ तपाईँको मौका मिलोस् भन्ने कुरा आग्रह गर्दै फेरि यहाँहरूको बिचमा यसरी आफ्नो भावनाहरू साट्ने, साझेदारी गर्ने अवसर मिल्यो। एउटा संस्कृतिलाई अर्को संस्कृतिले सम्मान गर्ने अवसर प्राप्त भयो। एउटा समुदायलाई अर्को समुदायले पहिचान गर्ने अवसर मिल्यो। हामी एक आपसमा आफ्नो संस्कृति, आफ्नो भाषा, आफ्नो संस्कारलाई चाहिँ एक आपसमा साझेदारी गर्ने अवसर मिल्यो। मैले पनि यहाँहरूको यो महत्त्वपूर्ण चाहिँ कार्यक्रममा चाहिँ आफ्ना केही कुराहरू राख्ने अवसर दिनुभएकोमा नेपाल आदिवासी जनजाति महासङ्घ इजरायललाई धन्यवाद व्यक्त गर्न चाहन्छु। अरू विभिन्न आदिवासी जनजातीय सङ्घ सङ्गठनहरू छन्, उहाँहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी आदिवासी जनजाति महासङ्घसँग आबद्ध नहुनुभएका अरू तामाङ समाजका साथीहरू हुनुहुन्छ होला, अथवा तपाईँको तमु पेलु सङ्घ हुनुहुन्छ होला, अथवा तपाईँको चाहिँ अरू चाहिँ तमु धी हुनुहुन्छ होला, अथवा अरू विभिन्न खाले समाजहरू हुनुहुन्छ, नेपाली समाजहरू हुनुहुन्छ, विभिन्न पत्रकारिता गर्ने चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ अरू साथीहरू हुनुहुन्छ। उहाँहरू सबैलाई चाहिँ हामी नेपालका आदिवासीहरू, नेपालका अरू नेपालीहरू चाहिँ सधैँ सौहार्दपूर्ण ढङ्गले एउटा समाजले अर्को समाजलाई, एउटा समुदायले अर्को समुदायलाई चाहिँ सधैँ सम्मान गर्ने, सधैँ आदर गर्ने, सधैँ मिलेर हिँड्ने, सधैँ मिलेर बस्ने चाहिँ जो एउटा हौसला प्रदान गरोस् यो विश्व आदिवासी दिवस, त्यही ढङ्गले चाहिँ तपाईँको साबित होस् भन्ने कुरामा पनि म यहाँलाई शुभकामना व्यक्त गर्दै फेरि अन्तमा महामहिम राजदूत निरञ्जन कुमार थापा आदरणीय दाजुसँग जो एउटा भेट्ने अवसर मिल्यो, यहाँहरूसँग पनि चिना परिचय हुने अवसर मिल्यो, आफ्नो केही शब्दहरू राख्ने अवसर मिल्यो। यहाँहरू सबै सहभागी मित्रहरूलाई पनि धन्यवाद व्यक्त गर्दै अन्तमा फेरि यहाँहरू सबैलाई यो 24औँ विश्व आदिवासी दिवसको उपलक्ष्यमा यहाँहरू सबैको सुख शान्ति मिलोस्। यहाँहरू सबैलाई चाहिँ अझ तपाईँको चाहिँ नेपालीको